नमस्कार, कार्यक्रम सिधा कुरा जनतासँग हेर्नको निमित्त टेलिभिजन सेट अगाडि बसिरहनु भएका, इन्टरनेटको माध्यमबाट विश्वभर हामीलाई हेरेर बसिरहनु भएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई म रवि लामिछाने हार्दिक स्वागत तथा अभिवादन टक्राउन चाहन्छु। अवसर खोज्ने क्रममा हामी नेपालीहरू विदेशका पनि सहर सहरमा छरिएका छौँ। विदेश जानेहरू मध्ये अधिकांश मानिसहरू राजनीतिक परिस्थितिबाट वाक्क भएर गएका हुन्। तर किन हो किन विदेश पुगेपछि पनि धेरैलाई राजनीति नै प्यारो लाग्दो रहेछ। राजनीतिको मोह नहुनेलाई फेरि सङ्घ संस्थाहरू खोल्ने होडबाजीले सताउँदो रहेछ। यति धेरै सङ्घ संस्था विदेशमा रहेका नेपालीलाई किन चाहिएको होला? खोलिएका अधिकांश सङ्घ संस्थाहरू नेपालीको हक हितमा भन्दा पनि एक अर्काको आरिसले खोलिएको हुनाले चाहिने भन्दा बढी भएका हुन् कि भन्न मन लागेको छ। अझ यिनको चुनावमा देखिने नौटंकी र राजनीतिले नेपालको राष्ट्रिय राजनीतिलाई नै बिर्साइदिन्छ। आर्थिक उन्नतिका लागि आफ्नो देश छोडी परदेश पुगेका नेपालीहरूलाई एउटा अनुरोध छ, विदेशमा हामी बाहेक अन्य मुलुकका मान्छेहरू जम्मा भए दुई चारजना भने कुन व्यवसाय गर्ने, कति लगानी गर्ने, लगानी कहाँबाट गर्ने, कसरी खोज्ने, कसरी उन्नति गर्ने, कसरी प्रगति गर्ने भन्ने सल्लाह हुन्छ। हामी नेपालीहरू चाहिँ दुई तीनजना जम्मा भयो कि कुन संस्था खोल्ने, अध्यक्ष को हुने, उपाध्यक्ष को हुने भन्दा माथि उठेर कुरा गर्न सक्दैनौँ। अनि ठुलो देशमा पुगेका हामी नेपालीहरू आफ्नो मन सानै राख्छौँ र परदेशमा पुगेर पनि फुर्सद नहुँदा नहुँदै छुट्टी लिएर अर्को नेपालीको कुरा काट्नमा व्यस्त हुन्छौँ। दसैँ, तिहार, नयाँ वर्ष, छठ पर्व आदिमा विभिन्न सांस्कृतिक कार्यक्रमहरू आयोजना हुन्छन्। त्यस्तो अवसरमा रमाइलो गर्न छोडेर हानाहान समेत हुने गरेका भिडियोहरू बेला बेलामा हेर्ने सौभाग्य मिल्छ। कति लाजमर्दो कुरा, नेपाली नेपाली जम्मा भएर हुने पार्टी अथवा कार्यक्रममा नेपाली नेपालीहरू झगडा गर्छन् भनेर बडेमानका मुस्तन्डे विदेशीहरूलाई बाउन्सर नराखे त कुनै कार्यक्रम नै नहुने। ए हजुर, विदेशमा सिप, शिक्षा, पैसा कमाउने हो। नेपालीहरूलाई केही परे एक दुईवटा सङ्घ संस्था खोल्ने जसलाई सके जति समावेशी बनाउने हो, नत्र विदेशमा पनि राजनीति नै गर्ने हो भने नेपाल आउनुहोस्। आउनुहोस्, सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्न सहितको विशेष कार्यक्रम सिधा कुरा जनतासँग। ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आज पनि अर्को एउटा विशेष श्रृङ्खला लिएर न्युज 24 टेलिभिजनमा हामी उपस्थित भएका छौँ। विशेष फलोअपहरू, तपाईँका फोन कलहरू, स्काइप कलहरू, नयाँ विषयहरू आजको कार्यक्रममा रहेका छन्। आजको कार्यक्रमबारे जानकारी गराउनुभन्दा पहिला यहाँलाई जानकारी गराउन चाहन्छौँ, नेपाली सेनाको विषयमा हामीले उठान गरेको विषयलाई लिएर गहन छलफल भएको हामीलाई जानकारी आएको छ। हामी प्रतीक्षारत छौँ नेपाली सेनाबाट केही सुन्नको निमित्त यसमा भएको प्रगतिका बारेमा, र यो प्रतीक्षारत रहेको हुनाले हामी कुरिरहेका छौँ भन्ने जानकारी मात्र आजको कार्यक्रममा हामी दर्शकहरूलाई गराउनेछौँ। आगामी कार्यक्रममा सायद यसको फलोअप हामी गर्नेछौँ र अन्य विषयहरूमा आज हामीले गत कार्यक्रममा हामीले फोन गर्दा नउठेको विषय यहाँलाई थाहा छ, एउटा बाटो, उदयपुरको बाटोको विषयमा। राम्रो कार्यक्रमको प्रारूप यस्तै छ, हाम्रा दर्शकहरू यही चाहनुहुन्छ। समाधान नभएसम्म फलोअप गर्ने हाम्रो स्वरूप हो कार्यक्रमको, जस अन्तर्गत आज हामी कुरा गर्ने कोसिस गर्नेछौँ उदयपुरको बाटोको विषयमा, विशेष गरी डिभिजन इन्जिनियरसँग कुराकानी गर्ने कोसिस आज पनि जारी रहनेछ, किनभने गत हप्ता हामीले, गत कार्यक्रममा हामीले जवाफ पाएनौँ। जवाफ नपाएसम्म त हामीले प्रश्न सोध्नै पर्छ। यो हाम्रा दर्शकहरूका लागि हो, हाम्रा लागि होइन। त्यस्तै आज हामी अर्को एउटा विषय, एउटा सामान्य विषय लाग्दो तर धेरै एउटा अगाडि यहाँलाई याद छ होला, हामीले एउटा इन्ट्रेस्टिङ विषय यहाँहरू समक्ष प्रस्तुत गरेका थियौँ। एकजना व्यक्ति आफ्नो बेग्लै किसिमको पीडा लिएर यहाँ आएका थिए। एउटा मानिस सधैँ आफ्नो पसल अगाडि आउँछ, थुक्छ, गाली गर्छ, थुक्छ, गाली गर्छ र जान्छ। यो विषयलाई हामीले उठान गरेका थियौँ। हामीलाई लागेको थियो अहिलेसम्म यो विषय समाधान भइसक्यो होला भनेर, तर समस्या उस्तै छ। आज फेरि एकपटक त्यसलाई हामी उठाउँदैछौँ। हाम्रा दर्शकहरूले सोध्नु भएको थियो के भएको छ भन्ने कुरा भनेर आज हामी त्यसबारेमा केही जानकारी गराउने कोसिस गर्नेछौँ र हामी कुराकानी गरेर आज यो विषयलाई अन्त्य गर्न चाहन्छौँ। हामी त्यसमा पहल गर्न चाहन्छौँ र मैले हाम्रा विशेष गरेर हाम्रा टिमका साथीहरूले सम्बन्धित व्यक्तिलाई कल गर्नुभएको छ, कृपया फोन उठाइदिनु होला। 2 मिनटमा यो विषय सल्भ गर्छ, त्यस्तो रामबाण हामी तपाईँलाई बताइदिन्छौँ, तर फोन उठाइदिनुहोस्। 2 मिनटभित्र यो विषय सल्भ गर्ने म यहाँलाई प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र अन्य विषयहरू पनि छन् हाम्रो कार्यक्रममा। आज पोखरा सभागृहको विषयलाई आजको कार्यक्रममा हामीले उठाएका छौँ। धेरै मानिसले आफ्नो करियर बनाए पोखरा सभागृहमा, धेरै राजनीतिज्ञहरूले आफ्नो राजनीतिक छवि बनाए, तर पोखरा सभागृहको हालत खराब छ। हामी त्यसबारेमा कुराकानी गर्छौँ। ठगहरूबारे कुरा नगरेको धेरै भयो। क्यानाडाका ठगका विषयमा आज हामी यहाँलाई जानकारी गराउन चाहन्छौँ। हामी यही भन्न चाहिरहेका छौँ, हामी बिर्सेका छैनौँ। एउटा ठगलाई देशमा ल्याउनका लागि कानुन यति फितलो छ, कि वर्षौं लाग्ला, तर जति लागे पनि हामी यो विषयलाई छोड्दै छैनौँ, फलोअप गरिरहनेछौँ। ठगहरूका विषयलाई पनि आजको कार्यक्रममा हामी पुनरावृत्ति दिँदैछौँ र हामी आज हामीले निर्माण गर्ने बस्तीको केही झलकहरू देखाउने योजनामा छौँ। केही तस्बिरहरू प्राप्त भएका छन्, सानो जानकारी मात्र आज हामी दिन्छौँ र अन्य हामीलाई सहयोग गर्ने महानुभावहरूको बारेमा जानकारी दिन्छौँ। सबभन्दा पहिला आजको पहिलो विषयतर्फ नै यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शकहरू, यो देश भनेको राजधानी काठमाडौँ मात्र होइन, त्यसैले हामी यो कार्यक्रममा मुलुकका विभिन्न ठाउँका विषयहरूमा कुराहरू उठाउँदछौँ, जसमध्ये सडकको दुरावस्था हाम्रो प्रमुख विषयहरूमा पर्दछ। सडकको दुरावस्थालाई हामी निरन्तर फलो गर्दछौँ। कार्यक्रमको यस अघिको अङ्कमा हामीले देखायौँ उदयपुर त्रियुग नगरपालिका स्थित जलजलेदेखि चुहाडे भण्टाबारीको सडक निर्माणको काम पुरा नहुँदै बनाएको सडकमा खाल्डा परेको हामीले यहाँहरू समक्ष देखायौँ। एलाइट विकास जेबी र जाल्पा बिल्डर्सले बनाउन लागेको यो सडकमा सडक विभागका कर्मचारीहरूले के अनुगमन गरेका छन् र हामीले यस विषयमा यो कार्यक्रममा पनि प्रस्तुत गर्यौँ। तपाईँले झलक पनि देख्नुहुनेछ ब्याकग्राउन्डमा, यो हाम्रो गत कार्यक्रमको रिपोर्टिङको झलक पनि राखिदिन म अनुरोध गर्न चाहन्छु। हाम्रा आदरणीय दर्शक महानुभावलाई थाहा होस् हामी के बारेमा कुराकानी गरिरहेको छौँ भनेर। र हाम्रो अघिल्लो कार्यक्रममा सडक डिभिजन कार्यालय लाहानका प्रमुख रामकुमार देवलाई हामीले सम्पर्क पनि गर्ने कोसिस गरेका थियौँ। त्यो दिन उहाँको फोन उठेको पनि थिएन र हाम्रो कार्यक्रमको प्रारूपै यस्तै छ। आज फेरि हामीले सम्पर्क गर्ने कोसिस उहाँलाई गरेका छौँ। यो सडक तपाईँले देखिरहनु भएको छ, बन्नुभन्दा पहिल्यै बन्दैछ तर सडक उप्किसकेको छ। यति सजिलै सडक उप्किन कहाँ पाइन्छ र? जनताको रगत पसिनाबाट आएको ट्याक्सको पैसाबाट बनेको चिज हो, मान्छेको पैसा हो। त्यसकारणले यति सजिलै यस्ता सडकहरू बिग्रिनु हुँदैन भन्ने कुरामा जोरदार रूपले हामी भनिरहेका छौँ र आज हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यतिखेर टेलिफोन सम्पर्कमा हुनुहुन्छ डिभिजन कार्यालय लाहानका प्रमुख रामकुमार देव। म स्वागत गर्न चाहन्छु। सर नमस्कार, स्वागत छ तपाईँलाई।
धन्यवाद, नमस्कार।
सर, गत कार्यक्रममा कुरा हुन सकेन, हामीले केही बेर अगाडि तपाईँसँग कुरा गर्छौँ भनेको थियौँ, तपाईँले हुन्छ भन्नुभएको थियो, फोन उठेन, बारम्बार फोन गऱ्यौँ फोन उठेन, केही समस्यामा हुनुहुन्थ्यो कि सर?
हजुर, होइन, ए होइन सर, अस्ति म बाहिर थिएँ व्यक्तिगत कामले।
हामीलाई पिर लाग्यो। ए हजुर
मैले उहाँलाई भनेको थिएँ अब तपाईँको यो खड्काजीलाई होइन,
हजुर, ए हजुर,
बाहिर भएर चाहिँ कुरा गर्न नसकेको, भन्नुहोस् न।
ठिक छ सर। अब यो बाटो बन्नुभन्दा अगाडि नै अगाडि बाटो त भत्किसक्यो, सिद्धिसक्यो, अब त केही पनि रहँदैन। बन्नुभन्दा अगाडि कति 6-7 महिना अगाडि सुरु गर्नुभएको थियो, के अनुगमन हो, कस्तो मटेरियल प्रयोग भएको हो? स्थानीयहरू उप्काएर बाटो देखाउन थालिसके, त्यहाँ भएका प्रत्यक्षदर्शीहरू भन्छन् सम्पर्कमा कोही पनि आउँदैनन्, स्थानीयको दबावमा बनेको बाटो हो। कस्तो बाटो बन्दैछ सर, कसले अनुगमन गर्यो, किन यो हालत भयो, बताइदिनुहोस् न।
ए यसो यहाँ हजुरलाई रिपोर्टिङ गर्नुभएको छ होइन, म आफै पनि अस्ति हिजो छोडेर अस्ति मात्रै हो, मलाई सम्पर्क गर्नुभएको थिएन बिहिबार।
हजुर हजुर हजुर
म हिजो चाहिँ आफै पनि यसो हेर्न गएको थिएँ, यहाँ टिभीमा देखाए जस्तो उ गरेर जस्तो चाहिँ त्यस्तो केही होइन होइन।
हजुर
हाम्रो चाहिँ
हजुर भन्नाले के होइन भन्नाले त्यो जुन हामीले उकाएर देखायौँ फसफसी माटो उकिएको त्यो होइन?
सुन्नु न, त्यो उठाएको भने त्यो फुटालेको चाहिँ हामीले मर्मत गर्नलाई फुटालेको हो, त्यति बेला चाहिँ फोटो खिचाएको रहेछ है।
हजुर हजुर,
यहाँलाई रिक्वेस्ट गरौँ, तर हिजो मात्रैको अपडेट मैले भन्नुपर्दा चाहिँ यहाँहरूको चाहिँ अहिले आएर एकजना चाहिँ कुनै पनि चाहिँ हजुरको रिपोर्टर पठाउनुहोस्, कहीँ पनि कुनै किसिमको चाहिँ त्यस्तो छैन।
एक दिनमा यस्तो चेन्ज कसरी हुन्छ सर?
त्यो त भएन। कस्तो थियो भने हामीले चाहिँ यहाँहरूलाई भनौँ डिटेल भनौँ, झन्डै झन्डै 700-800 मिटर जति काम गरेका छौँ है।
हजुर
800 मिटरमा चाहिँ कुनै स्पट त्यस्तो बिग्रेको होला, अनि काम हुँदै गरेको हो, बिग्रेपछि सम्बन्धित निर्माण व्यवसायकै जिम्मेवारी हो त्यो, त्यसलाई पनि उसले रिप्लेस गर्छ।
हजुर हजुर
अनि त्यो रिप्लेस गर्ने बेलामा चाहिँ उहाँले हामीले पहिला नै उहाँलाई चाहिँ चिठी पनि दिइदिएका छौँ, इन्स्ट्रक्सन पनि दिएका छौँ, कहीँ कतै केही त्रुटि छ भने त्यसलाई तपाईँहरूले सच्याउनु तत्कालै।
हजुर हजुर
अनि त्यो हिसाबले चाहिँ उनीहरूले चाहिँ त्यसलाई रिप्लेस गर्ने बेलामा त्यसलाई फुटालेको हो होइन, फुटालेको चाहिँ खिच्नु भएको रहेछ फोटो।
सर त्यस्तो होइन सर, स्थानीयहरूले बोलेका छन्, धेरै मान्छेको बाइट राखेको छ, हाम्रा टिभी जर्नलिस्टले त्यहाँबाट रिपोर्टिङ गरेका छन्। तपाईँसँग कुरा गर्नुभन्दा एक घन्टा अगाडि सर म एकछिन भन्छु, त्यहाँको फुटेज हामीले देखाइसकेका छौँ र बाटो कति कमजोर छ भन्ने कुरा पनि त्यहाँ देखिएको छ।
अनि सुन्नु न,
त्यो बाहेक पनि म सरलाई अझै पनि स्पष्ट के पार्न चाहन्छु भने जुन मेटेरियलहरू त्यहाँ युज भएको छ त्यसका बारेमा स्थानीयले कमेन्ट गर्न खोज्दा कोही पनि एभाइलेबल छैन।
हजुर
ठेकदारले जिम्मा लगाएको मान्छेहरू बाहेक कोही चरो मुसो त्यहाँ देखिँदैन sir. That is the situation.
यस्तो छ, हामीले चाहिँ त्यो निर्माणको लागि त्यहाँको जनता चाहिँ एकदम जागरुक छन् होइन।
हजुर
हाम्रो त्यहाँको जनताहरू एकजना एकचोटि हाम्रो टोली नै हाम्रो अफिसमा आएर चाहिँ हामी चाहिँ निर्माण समिति बनाउँछौँ, हामी सबैले मिलेर कामलाई निगरानी गर्छौँ भनेर भन्नुभएको थियो।
हजुर
हामीलाई धेरै खुसी लागेको थियो।
हजुर
त्यो हिसाबले उहाँ एकजना चाहिँ समथिङ नाम मैले सम्झिन सकिनँ, एकजना राई भन्ने भाइ हुनुहुन्थ्यो, उहाँको अध्यक्षतामा निर्माण समिति नै बनेको।
हजुर हजुर
निर्माण समिति बनेर उहाँहरूको चाहिँ निगरानीमा हाम्रो इन्जिनियर चाहिँ कस्तो हुन्छ भने एकैजना इन्जिनियरले चाहिँ एक ठाउँभन्दा बढी ठाउँ हेर्नुपर्ने हुन्छ।
हजुर
उहाँ चाहिँ फ्रिक्वेन्टली जानुहुन्छ त्यहाँ साइडमा हेर्नलाई।
हजुर
उहाँ हेरेर सम्बन्धित त्यहीँको स्थानीयको चाहिँ निर्माण समितिबाट उहाँहरूकै डाइरेक्ट निगरानीमा बनेको काम हो है।
हजुर
त्यति गर्दा गर्दै पनि कुनै कतै ठाउँमा, किनभने we all are after human beings होइन, कुनै कतै ठाउँमा केही त्रुटि देखिएको छ भने त्यो सम्बन्धित निर्माण व्यवसायिक जिम्मेवारी हुन्छ।
हजुर हो,
त्यो एक दुई ठाउँमा देखिएको थियो, त्यो देखेर त्यसलाई तत्कालै तपाईँहरूलाई त्यसलाई करेक्सन गरोस् भनेर हामीले त्यसलाई पुनः फेरि फुटालेर रिप्लेस गराइसकेका छौँ। त्यो
ठिक छ। एउटा जानकारी सरलाई म गराउन चाहन्छु, यो चाहिँ एउटा रिमाइन्डर जस्तो पनि होला अथवा यहाँलाई यो हेक्का राख्नुपर्ने एउटा विषय। यो प्रायः जस्तो ठेकदारहरू चाहिँ डिभिजन इन्जिनियर अनुगमनकर्ताहरूलाई लिएर आउनु पाएको छैन, यसो भालेसाले काटेर खुवाउने, यसो रस रमाइलोमा लिएर गइदिने, त्यसपछि अनुगमन गर्दा सबै ठिक छ भन्ने बनाइदिने भन्ने कुरा देख्न सुन्न मा आएको छ। त्यस्ता क्रियाकलापहरू हुन्छन् कि चेक गर्नुहोला है, बुझ्नुहोला है, त्यसो भयो भने राष्ट्रको ढुकुटी सिद्धिन्छ।
नै हुँदैन, त्यो पक्कै त्यो हुनु हुँदैन, त्यो हुनु हुँदैन र त्यो पक्कै पनि हुँदैन त्यो।
हजुर, अनि हाम्रो रिपोर्ट बजेको भोलिपल्ट पुग्नु भएकोमा म तपाईँलाई धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु र समय र जानकारीका लागि धन्यवाद।
Welcome welcome welcome.
हामी निरन्तर follow-up गरिरहन्छौँ sir. Thank you very much.
र हाम्रो जिम्मा तपाईँलाई।
हस् हस् सर, हस् सर, हस्। आदरणीय दर्शक महानुभावहरू, यो विषयलाई यहीँ हामी रोक्दछौँ। यतिखेर स्काइप मार्फत अस्ट्रेलियाबाट कोही बिनु महर्जनजी अस्ट्रेलियाबाट हामीसँग स्काइप मार्फत जोडिन चाहनुभएको छ। म स्वागत गर्न चाहन्छु। बिनुजी नमस्ते, तपाईँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते दाइ, म बिना
हजुर, भन्नुहोस्, आफ्नो सिधा कुरा राख्नु होला, के भयो, कस्तो भयो, के भन्न चाहनुहुन्छ?
मेरो बहिनी जापानमा हराएको सविना महर्जन 2009 अगस्तमा हराएको, अहिलेसम्म केही फेला पार्न सकेको छैन।
हजुर,
अनि हजुर, त्यही विषयमा म कुरा गर्न चाहन्छु तपाईँसँग।
तपाईँको बहिनी सविना महर्जनको विषयमा हामीले जानकारी पाएका थियौँ। हामीले एउटा रिपोर्ट पनि तयार पारेका छौँ बिनुजी। हाम्रा धेरै दर्शकहरूले पठाउनु भएको छ। तपाईँले एउटा भिडियो पनि बनाउनु भएको थियो, त्यो पनि हेरेको थिएँ मैले। मलाई थाहा छ तपाईँले आफ्नो बहिनीका लागि तपाईँ अहिले पनि एकदमै चिन्तित हुनुहुन्छ। के भइरहेको छ अलिकति बताउनुहोस् त, अनि हामी फोटो पनि देखाउँछौँ केही बेरमा। तपाईँको कुरा सुनिसकेपछि कहाँ कहाँ खोज्नुभयो, के के भयो बताउनुहोस् त। यो अत्यन्त संवेदनशील विषय हो, थाहा छ, अलिकति ब्रिफमा बताउनुहोस् अनि त्यसपछि हामी खोज्नका लागि उहाँको तस्बिर पनि रेडी गरेका छौँ। भन्नुहोस् त के भयो?
हजुर, 2009 अगस्ततिर पनि हराउनुभन्दा अगाडि हाम्रो कुरा भएको थियो सबिनासँग।
हजुर
त्यही दसैँको लागि म आउन चाहन्छु तर आउन पाइनँ मेरो पढाइले गर्दाखेरि। म टोकियो युनिभर्सिटीमा म अप्लाई गर्न लागेको त्यस्तै भन्दै थियो कि एक हप्ता अगाडि रोएर म नेपाल आउँछु भनेर भन्दै थियो।
हजुर हजुर
अनि हप्ता पछाडितिर त्यहाँ स्कुलबाट धर्म सेन्सेले कल गर्नुभयो, सबिना रुममा छैन, त्यो रुमबाट यस रुममा हेर्दा गएर हेर्दाखेरि सामानहरू पनि केही छैन त्यही भनेर कुरा गर्न थाल्नुभयो।
हजुर हजुर हजुर
अनि हामीले चाहिँ सबिना चाहिँ हामीलाई इन्फर्म नगरिकन केही कुरा पनि गर्दैन, ऊ आफै कहीँ पनि जाँदैन भनेर भनेको थियो। पुलिसलाई रिपोर्ट गरेर सकेसम्म छिटो त्यो गर्नु भनेको थियो। अनि पुलिसले पनि केही वास्तै गरेन फर्स्टमा त, सिरियसली लिएन एक महिनासम्मै।
हजुर
अनि हामी चाहिँ त्यहाँबाट केही इन्फर्मेसन आउला भनेर कति कुरेँ, अनि केही आएन। अनि त्यसपछि हामीले चिनेको सबैलाई, जापानमा चिनेको सबैलाई हामीले इन्फर्म गऱ्यौँ।
हजुर
अनि एम्बेसी लगायत सबैलाई हामीले रिपोर्ट पनि गरेका थियौँ।
हजुर
परराष्ट्र मन्त्रालय बुवाले कतिचोटि निवेदन पनि दिनुभयो, खासमा केही पनि हुनै सकेन कि।
हजुर।
अनि मैले पनि त्यहाँ उता पुलिस जापानिज नआउने भएकोले मैले चाहिँ इङ्ग्लिसमा कुरा गर्थेँ, तर पनि अहिले चाहिँ जापानमा त्यो पुलिसले फोन उठाए पनि त्यो फेस नहेरिकन त्यतिकै इन्फर्मेसन दिन मिल्दैन त्यस्तै त्यस्तै भन्छन् दाइ। अनि एम्बेसीमा पनि मैले कतिचोटि अहिले त्यो हराएको विषयमा के हुँदैछ, के प्रोसेस हुँदैछ, अहिले 9 वर्ष हुन लागिसक्यो केही आएन भन्दाखेरि पनि केही त्यस्तो रेस्पोन्सै आएन।
9 वर्षसम्ममा तपाईँहरूले कति हो कम्प्लेन गर्नुभएको एम्बेसीलाई?
अनि एनआरएनको हजुर धेरैचोटि हामीले कम्प्लेन गरेको थियौँ। त्यो पुलिसहरूले खोजेको छ कि छैन, तपाईँहरूले कतिको गरिराख्नु भएको छ भनेर हामीले कति त्यहाँ नेपालीहरू हुनुहुन्छ अनि धेरैचोटि हामीले नेपालबाट पनि फोन गऱ्यौँ। अनि यहाँबाट पनि मैले कतिचोटि ट्राई गरेँ। बुवाले पनि धेरैचोटि पुलिसमा पनि जानुभएको थियो,
हजुर
तर नेपालको पुलिसले पनि त्यस्तो केही गर्न सकेको छैन। त्यो इन्टरपोलको पुलिस।
हजुर, अब हजुर तपाईँलाई एउटा के हौसला, मलाई थाहा छ तपाईँको भिडियो हेर्दा मेरो पनि आँखा रसायो।
हजुर।
म आज दिउँसो पनि यसबारेमा कुराकानी गरेका थियौँ। तपाईँको परिवारमा के बितेको छ त्यसलाई म महसुस गर्न सक्छु। साँच्चै नै एउटा परिवारको सदस्य यति लामो समयसम्म हराउँदा, केही अत्तो पत्तो नहुँदा, आफ्नै बहिनी त्यसमाथि तपाईँको परिवारमा परेको यो विपत्तिलाई मैले महसुस गर्न सकेको छु र त्यस कारणले मैले यो रिपोर्ट पनि तयार गर्नको लागि हाम्रा साथीहरूलाई भनेको थिएँ र यो रिपोर्ट पनि तयार भएर हामीले यो तस्बिर पनि देखाएका छौँ। तर म धैर्य गर्नुहोस् भन्न चाहन्छु तपाईँलाई। कहीँ न कहीँ कतै न कतै हुनुहुन्छ होला, केही न केही उपाय लाग्छ, केही न केही देखिन्छ। हामी आशा गर्दछौँ उहाँलाई जीवितै भेट्न सकियोस्। कुनै केही अवस्थामा बस्नुभएको छ होला अथवा कुनै केही कारणवश हुनुहुन्छ होला, हामी यो आशा गर्न सक्दछौँ। किनभने धेरै दर्शकहरूले तपाईँले जुन एउटा कारुणिक भिडियो बनाउनु भएको रहेछ त्यो धेरै दर्शकले हामीलाई पठाउनु भएको छ। तपाईँ बोल्दा बोल्दै तपाईँको घाँटी नै बसे जस्तो भएको थियो, कति गाह्रो भएको थियो। अहिले पनि तपाईँको अनुहारमा म देखिरहेको छु बहिनीप्रतिको तपाईँको एउटा माया, त्यो म सजिलै बुझ्न सक्दछु र हामी आशा गर्छौँ केही न केही उपाय लाग्नेछ। हामी पनि हाम्रो तर्फबाट प्रयास गर्छौँ र विशेष गरेर तपाईँको कमेन्टमा अधिकांश दर्शकहरूले हामी कहाँ जानुहोस्, सिधा कुरामा जानुहोस्, यस कार्यक्रममा जानुहोस् भन्नुभएको थियो।
हजुर, मैले तपाईँकै रेकमेन्ड, हजुर, तपाईँकै नाम लिएको थियो अनि त्यही भएर मैले कतिचोटि ट्राई गरिरहेको थिएँ तपाईँसँग कुरा गर्छु भनेर।
हजुर हजुर, चिन्ता नगर्नुहोस्, हामी केही न केही उपाय लाग्छौँ। अब तपाईँ एक्लै हुनुहुन्न, यति धेरै मानिसहरू साथमा छन्, चिन्ता नगर्नुहोस्। आशा गरौँ पक्कै पनि बहिनीको खबर पाउँछ होला। म यहाँको लागि र यहाँको परिवारलाई धैर्य गर्न अनुरोध गर्न चाहन्छु। हस् हजुर।
हस्, धन्यवाद दाइ।
आदरणीय दर्शक महानुभावहरू, यस्तो विषयमा, यो विषयमा, यो विशेष गरेर हराउनु भएकी सबिनाका विषयमा हामीलाई धेरै धेरै कलहरू आएका थिए, धेरै प्रश्नहरू आएका थिए। त्यसकारणले हामीले यो विषयलाई उठान गरेका छौँ। तपाईँले स्क्रिनमा देख्नुभएको यो फोटोलाई स्क्रिनसट लिनुहोला र यसबारेमा चर्चा गर्नुहोला, खोजी गर्नुहोला। जापानमा रहनुभएका नेपाली सङ्घ संस्थाका आदरणीय महानुभावहरू, कृपया ध्यान दिनुहोला यस विषयमा। अन्य विषयहरू पनि छन् होला, तर यसलाई प्राथमिकतामा राख्नुहोला र एम्बेसीलाई पनि हामी अनुरोध गर्न चाहन्छौँ। र सँगसँगै अब आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। आदरणीय दर्शक महानुभावहरू, हामी भन्दै आएका छौँ कि यो कार्यक्रममा यो छुनै नसकिने ठुला ठुला मुद्दाहरू मात्र हामी कार्यक्रममा समावेश गर्दैनौँ। सर्वसाधारण मानिसको दैनिक जीवनमा भइपरि आउने साना झिना मसिना कुराहरूलाई पनि कार्यक्रममा समेट्दै आएका छौँ। किनभने कसैका लागि सानो भएको विषय कसैका लागि पहाड बनेर खडा भइदिन्छ। एउटा मानिस प्रत्येक दिन कसैको पसलको बाटो हिँड्छ, सुन्न नसकिने अपशब्दहरू प्रयोग गरी गाली गर्छ, थुक्छ। प्रत्येक दिन यो क्रियाकलाप उसको चलिरहेको हुन्छ र वर्षौँ चलिरहेको हुन्छ र पीडितहरू पटक पटक प्रहरी कहाँ जान्छन्, प्रहरी प्रमाण नभएको भन्दै मिलापत्र गरेर पठाउँछ। हामीले पनि यसअघि यो कार्यक्रममा यो विषयलाई उठाएका थियौँ र ती जो थुक्ने व्यक्ति हुनुहुन्थ्यो उमेश जङ पाण्डे, उहाँसँग लाइभ कुराकानी पनि गऱ्यौँ र पाण्डेजीले यो हरकत सुधार्छु भनेर भन्नुभएको थियो, म गर्दिनँ भन्नुभएको थियो, तर दुर्भाग्य त्यो सुधार आएन। थुक्नेको डरले पसलमा एउटा सर्भिलेन्स क्यामेरा नै राखियो, तर पनि यो क्यामेरा छल्दै दिनौ थुक्ने, गाली गर्दै पसल अघि हिँड्ने यो क्रम रोकिएको छैन। पीडित अझै पनि यसबाट पीडा परेको भन्दै हाम्रो कार्यालयमा आएका छन्। यो फलोअप रिपोर्ट हेर्नुहोस्।
हामीले कार्यक्रममा आफ्नै साथीसँगको दोस्ती दुश्मनीमा रूपान्तरण भएपछि हरेक दिन घर अघि अपशब्द बोल्दै थुक्ने व्यक्तिलाई देखाएका थियौँ। ललितपुर धापाखेलमा व्यापार व्यवसाय गरेर बस्ने नवराज कार्की र अरुणा कार्कीसँग सोही स्थानका उमेश जङ पाण्डेले 20,000को चेक ऋण लिएर बैंकबाट चेकमा अङ्क थपेर 1,20,000 बनाएर निकाले भने 13,000 लिएर चेकमा अङ्क थपेर 3,13,000 रुपियाँ निकाले। यही कारण उनीहरूको दोस्ती एकाएक दुश्मनीमा परिवर्तन भयो। मुद्दा मामिला गरेर उनीहरूको पैसाको लेनदेन त मिल्यो, तर उमेश जङ पाण्डेले यस्तो अमानवीय व्यवहार दैनिक गर्न थाले। हामीले यस विषयमा उनलाई लाइभमा नै कुरा गरेका थियौँ। उनले आफ्नो गल्ती स्वीकार्दै स्वीकार गरेनन्। हामीलाई आशा थियो उनले अब आफ्नो बानी परिवर्तन गर्नेछन्, तर हामीले प्रसारण गरेपछि उनको यो क्रियाकलापमा झन बढ्न थाल्यो। उनको यो व्यवहारबाट हैरान भएका कार्की दम्पति 10 पटक भन्दा धेरै पटक प्रहरी प्रशासनमा पनि पुगे, तर कतैबाट पनि न उसलाई कारवाही भयो न उसको व्यवहार नै सुधारियो।
उसको यो व्यवहारको कारण उनीहरूलाई सामाजिक जीवनयापन गर्न पनि निकै गाह्रो भइरहेको छ।
गाली गलौज गरिराख्ने, सरलाई बाटोमा भेट्दाखेरि पनि आउँदा जाँदा बाटोमा पनि त्यही टचरै छ अहिलेसम्म। सामान बोकेर आउनुहुन्छ उहाँ अफिसबाट आउँदाखेरि, उहाँ भेट्छ भने त्यत्तिकै गर्ने हो। हिजो अस्ति 2-3 दिन अगाडि पनि पसलमा सामान लिएर आइरहनु भएको थियो, पसलै अगाडि आइपुग्नु भएको थियो उहाँ चाहिँ, पसलको भन्दा उता साइड लागेर तथा नाम भनेर गयो, यतिकै भन्नलाई बाँकी केही पनि राखेको छैन।
हामीले विषयमा प्रहरीसँग पनि कुरा गरेका थियौँ, तर प्रहरी पनि ती थुक्ने व्यक्तिबाट परेशान भइसकेको छ।
आदरणीय दर्शक महानुभावहरू, यो विषयलाई कतिपय मानिसले हास्यास्पद विषयका रूपमा पनि लिएका छन्, इन्ट्रेस्टिङ विषयका रूपमा पनि लिएका छन्, तर हामीले भने महत्त्व दिएका छौँ, किनभने जो मानिसलाई समस्या परेको हुन्छ उसलाई थाहा छ यो विषय के भनेर। र हामीले यस विषयमा उहाँसँग कुराकानी पनि गरेका थियौँ, प्रहरीसँग पनि कुराकानी गरेका थियौँ र हामीसँग टेलिफोन सम्पर्कमा हामीले उहाँलाई फेरि एकपटक ल्याउने विशेष गरेर कुरा विचार गरेका छौँ। आज यो विषयलाई टुङ्ग्याउन सकिन्छ यदि ध्यान दिएर यो विषय टुङ्ग्याउनेतर्फ उहाँले ध्यान दिनुभयो भने, र पक्कै पनि साना साना विषयहरूले गर्दा नै मानिसको जीवन कष्टकर हुँदै जाने भएको हुनाले तिनलाई नजरअन्दाज गर्न सकिँदैन भन्नका लागि हामीले यो विषयको उठान गरेका हौँ। टेलिफोन सम्पर्क गर्ने कोसिस हामीले दुईजनालाई गर्दैछौँ, एक स्थानीय प्रहरी इन्सपेक्टर, अर्को स्वयं उमेश जङ पाण्डेजी। दुवैजनासँग हामी कुराकानी गर्ने कोसिस गरिरहेका छौँ, तर दुवैतर्फ फोन लागिरहेको छैन। हामी अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन लागिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, कोसिस हामीले दुवै पक्षलाई गर्ने कोसिस गरिरहेका छौँ, तर अहिलेलाई भने अर्को विषयतर्फ यहाँको ध्यान आकर्षित गर्न चाहन्छु। दर्शकहरू, यो हाम्रो महिमा पनि वर्णन गरि नसक्नुको महिमा छ। त्योभन्दा पहिला टेलिफोनमा उमेशजी, जो थुक्ने आरोप लाग्नुभएका, जुन हामीले क्यामेरामा देखा, उमेश जङ पाण्डेजी टेलिफोन लाइनमा आउनुभयो जस्तो लाग्यो मलाई। म उमेशजीलाई उमेशजी नमस्ते, स्वागत छ तपाईँलाई।
रविजी नमस्कार है, स्वागत छ तपाईँलाई पनि है।
हजुर उमेशजी, थुक्न छोड्नु भएन, के गर्नु भएको त्यस्तो?
तपाईँले अब जुन छ नि तपाईँको कार्यक्रम मैले हेरिरहेको छु लाइभ है।
हजुर
तपाईँले थुक्न छोड्नुभयो, छोड्नुहोस् भनेर अस्ति पनि मलाई रिमाइन्ड गर्नुभएको थियो है, यो हरकत नगर्नुहोस् भनेर।
हो
हुन्छ, अब त्यो हरकत मैले त्यसको उपज चाहिँ सुरुवात उनीहरूबाटै भएको हो र त्यो प्रुफ तपाईँ कहाँ आउन ल्याउनलाई मैले समय अभाव भनौँ या अब आफ्नो संजोग एउटा नमिलेर नभएर नभइरहेको हो।
हो
म त प्रचुर छ, हरेक दिनको छ त्यो। म कुन बेला मैले थुक्छु र मैले त्यो हरकत देखाउँछु भनेर त्यो देखाउनुभन्दा अगाडि उनीहरू म क्लबमा जाने टाइम पुरेर बसिरहेका हुन्छन्, जुन उनीहरूको हरकत त्यो सो भएपछि सिर्जना भएपछिको उपज हो त्यो रविजी है। र अर्को कुरो तपाईँलाई मैले ध्यान दिएर म बढी टाइम पनि म लिन्न तपाईँसँग, मैले 4 मिनट थोरोजली म तपाईँसँग कुरा राखेँ है, एकदम क्लियरली।
सर, म 4 मिनट सुन्दिनँ, एक सेकेन्ड पक्नुहोस्, एक सेकेन्ड। 4 मिनटमा सर, 4 मिनटमा 400 जनाको उद्धार गर्न सक्छौँ हामी, 4 मिनट छैन।
एकैमा
मैले योभन्दा अगाडि सर एक सेकेन्ड सुन्नु होला,
होइन, मैले तपाईँले गलत भन्नुभयो, 4 मिनट होइन, 4वटा बुँदा भने मैले
पर त्यो बुदाहरू चाहिएन सर। मैले तपाईँलाई एउटा कुरा भनिहाल्छु, मैले यहाँलाई योभन्दा अगाडि सिसी
है, 4 मिनट होइन सर, रवि सर 4
ठिक छ, 4 बुदा ल भन्नुहोस्, 4 बुदा भन्नुहोस्, छिटो छिटो भन्नुहोस्, त्यसपछि ल भन्नुहोस्
है। तपाईँले सुन्नुहोस् है, तपाईँले एकदम क्लियर, तपाईँको यो चाहिँ टेलिकास्टको चाहिँ यो जुन एउटा भिजन छ यसले गर्दाखेरि नि है, तपाईँको जुन यो चाहिँ यो ब्याङ्कको कुरो छ, तपाईँको 70 साल 3/16 डिस्पोज भइसक्यो ललितपुर प्रहरी परिसरमा।
सर, फटाफट भन्नुहोस् सर, फटाफट भन्नुहोस्।
यो प्रहरी सङ्गठनलाई नै चाहिँ एउटा धप्पा लाग्ने कुरा पटक पटक यो आइसकेको छ है। यो एकदम चाहिँ एउटा निराधार कपोलकल्पित जुन कुरा यो 70 73 छमा चाहिँ डिस्पोज भइसकेको कुरो है।
त्यो तपाईँसँग तपाईँलाई हामीले कार्यालयमा बोलाएको, तपाईँ आउनु भन्नु, यो विषय नगर्नुहोस् अहिले, यो लामो विषय छ, दर्शकहरूले बुझ्नुहुन्न।
नम्बर 1। नम्बर दोस्रो कुरो हेर्छु है,
तपाईँलाई कार्यालयमा आउनुहोस् भनेको तपाईँ आउनु भएन, एक महिनाभन्दा बढी आउनु भएन।
है तपाईँले आउनु भने होइन, म चाहिँ आउँछु भने हो कि।
अर्को भन्नुहोस्,
अब नम्बर दोस्रो कुरो सुन्नुहोस् है, दोस्रो कुरा सुन्नुहोस् है रविजी।
अर्को भन्नुहोस्। हस् हस्
दोस्रो बुँदा जुन तपाईँले क्लिप देखाइदिनु भएको छ नि स्कुटरमा थुकेको, त्यो स्कुटरमा थुकेको सिन चाहिँ तपाईँको 7-8 महिना अगाडि जुन विषयलाई इस्यु बनाएर उनीहरूले ललितपुर जिल्ला परिसरमा असार 17 गते निवेदन दिएपछि तपाईँको चाहिँ असार 23 गते त्यहाँको चाहिँ प्रहरी सहायक चाहिँ उपरीक्षक दय यो ईश्वर कार्की र के अरे त्यो तिलक भारतीको चाहिँ निर्देशनमा चाहिँ हामीले छलफल गराएर त्यो असार 23 गते निरापत्र भएर टुङ्गिसकेको केस हो यो है।
हजुर। अनि आज भोलि तपाईँले थुक्नु भएको छैन?
त्यतिखेर अब रह्यो अर्को कुरो सुन्नु नम्बर तेस्रो है।
हजुर
तेस्रो कुरो के भने अब यो म पनि पटक पटक यो कुराहरूमा उ गर्न जान्न है, बहस गर्न।
हजुर
अब यो चाहिँ मैले तपाईँलाई अन्तिम पटक पनि भन्दैछु, यो
भन्नुहोस्।
जुन त्यो माइतीघर बस्ने अरुणा कार्की हात्तीवनमा र यो घर ज्वाइँ बस्ने नवराज कार्की जो छन्, मैले मात्र थुके होइन, टोल समाज सबैले चाहिँ थुकेर तिरस्कृत भएका व्यक्तिहरू हुन्।
सर एक सेकेन्ड, एक सेकेन्ड, तपाईँको एक सेकेन्ड, तपाईँको व्यक्तिगत दुश्मनी सार्ने ठाउँ होइन।
र चौथो कुरो म अन्तिममा जाँदैछु है रविजी,
This is a national television, you shut up and listen to me. तपाईँ चुप लाग्नुहोस् र सुन्नुहोस् एकछिन, माफ गर्नु होला यो कडा शब्दको लागि, एकछिन सुन्नुहोस्। तपाईँ कसैसँग एक सेकेन्ड सुन्नुहोस् सर, सुन्नुहोस् मात्रै, सुन्नुहोस् मात्रै।
होइन भन्नुहोस् भन्नुहोस्
तपाईँसँग हाम्रो विषयमा के कुरा भएको थियो भने यसरी थुक्ने गालीगलोज गर्ने नगरिदिनुहोस् न, समाधान हुन्छ, कुरा गर्नुहोस्, अन्य विषयमा हामी डिस्कस गरौँला, नगर्नुहोस् भनेर भनेको थियो कि थिएन तपाईँलाई? तपाईँले हुन्छ भन्नुभएको हो कि होइन? र त्यसपछि तपाईँले थुक्नुभयो सर,
हुन्छ भने होइन, उनीहरूलाई मुखमा भित्र लगाएर उनीहरूलाई त्यो हरकत गरेर नलगाउनुहोस्, त्यसपछि अटोमेटिकली यो हुन्छ र मेरो कारोबार पनि उनीहरूले सौहार्दपूर्ण वातावरण चाहिँ मिलाउने प्रयास पनि गरिदिनुहोस् पनि भनेको थिएँ मैले रविजीहरूलाई है।
तपाईँसँग पुलिस आजित भएको छ सर, प्रहरी तपाईँसँग आजित भएको छ, कति समाउने कति लैजाने?
अब र अर्को कुरो मेरो अन्तिम विकल्प के भइरहेको छ भने नि अहिले अब लेटेस्ट चाहिँ तपाईँको अस्ति मैले यहाँको स्थानीय जननिर्वाचित चाहिँ
मैले प्रहरी इन्सपेक्टर श्यामल सुब्बासँग तपाईँको बारेमा कुराकानी गरेको छु सर। तपाईँले एउटा कुरा हेर्नुहोस्, मलाई माफ गर्नुहोला यो एग्रेसनको लागि, मैले यो टेलिभिजनमा यसरी रिस देखाउनु हुँदैन थियो, तर जुन कन्फिडेन्स तपाईँ देखाइरहनु भएको छ, जसको तपाईँ थुक्दै हिँड्ने भिडियो हामी देखाइरहेका छौँ, तपाईँका लागि हामीले नै सल्लाह दिएर सर्भिलेन्स क्यामेरा राखेर त्यो भिडियो फेरि खिच्न लगाइरहेका छौँ। केही दिन अघिसम्म तपाईँ त्यो हरकत गरिरहनु भएको छ र पुरानो भिडियो बनाएको भन्नुहुन्छ र तपाईँको स्वर यति ठुलो छ, अचम्मको कुरा हो। यो अचम्मको कुरा भएको हुनाले तपाईँलाई म अनुरोध गर्न चाहन्छु, म एकचोटि विनम्रतापूर्वक तपाईँलाई अनुरोध गरौँ, यो संसार, यो जिन्दगी छोटो छ, यो वैमनस्यता, यो दुश्मनीले कहाँ पुर्याउँछ तपाईँलाई भन्नुहोस् त, र उहाँलाई कहाँ पुर्याउँछ? एक सेकेन्ड सुन्नुहोस्, एक सेकेन्ड सुन्नुहोस् है। यो दुश्मनीलाई कहिले कति पर लैजानुहुन्छ तपाईँ, कति पर, कति वर्ष लैजानुहुन्छ, यो दुश्मनी साधेर कति जेनेरेसन लैजानुहुन्छ? छोराछोरीहरू ठुला भयो होलान्, अब छोराछोरी छोराछोरी बीच पनि दुश्मनी पैदा गर्नुहुन्छ, टोल छिमेकमा एउटा यस्तो असहज वातावरण बनाइ नै रहनुहुन्छ, मित्रताको एउटा हात बढाए तपाईँको के जान्छ? यो विषयलाई यहीँ टुङ्ग्याइदिएर जे जस्तो भयो भइहाल्यो, अब आगामी दिनमा राम्रोसँग बसौँ, तपाईँ आफ्नो बाटो गर्नुहोस्, म आफ्नो बाटो गर्छु भनेर अगाडि बढे यो समाजमा एउटा उदाहरण बन्ने मान्छे तपाईँ बनिदिनु भए तपाईँको के जान्छ?
एकदम उत्तम दर्शन रविजी, तपाईँको रवि सर तपाईँको एकदम उत्तम दर्शन र उत्तम सल्लाह हो यो।
असल काम गर्नका लागि कुन तिथि र कुन मिति
यसको लागि म एकदम हार्टली फ्यामिलीको तर्फबाट एप्रिसिएट गर्छु, गर्नेछु है।
नगर्नुहोस् एप्रिसिएट, तर यो थुक्ने गाली गलोज गर्ने बन्द गरिदिनुहोस् सर, मलाई एप्रिसिएट गर्नु परेन, यो दर्शन पनि होइन। तपाईँले भन्नुभएको यो हेर्नुहोस्, यति सामान्य कुरा हो, यसलाई यति ठुलो, यो यत्रो ठुलो समय तपाईँलाई हामीले दिइसकेका छौँ, त्यति महत्त्वपूर्ण मानिस छैन।
हो त्यो कुरो चाहिँ नि तपाईँ कहाँ जुन तपाईँको 2 मिनट चाहिँ तपाईँले 5 लाइनको एउटा स्क्रिप्ट लेखेर तपाईँले 2 मिनटमा यो रोल प्ले गर्नु भनेर रुनी हाँस्ने कराउने जे पनि गर्न सक्ने जुन हरकत गर्न सक्ने मान्छे चाहिँ धुतारू छ नि पैसा खाने हो, त्यो रोगको आधारमा मात्रै यी यावत कुरा चाहिँ वास्तविक र सान्दर्भिक यो यथार्थ हो भन्ने कुरा चाहिँ यहाँहरूलाई चाहिँ नपरोस् है।
हजुर, तपाईँ नआएको, तपाईँ 1.5 महिनादेखि आउनुहुन्न, आउँछु भनेर खोइ त प्रमाण लिएर आउँछु भन्नुहुन्छ, आउनुहुन्न, अझै थुक्दै भनेपछि तपाईँ यो हरकत कायमै राखिरहनुहुन्छ।
होइन, मेरो पनि आफ्नो जिम्मेवारी दायित्व हुन्छ, मैले यो कुरालाई कुनै किसिमको चाहिँ एउटा गहन विषय ठानिनँ है।
सर, यो समाज तपाईँले कमेन्ट्सहरू पढ्दै जानुहोस्, यो समाजले तपाईँलाई पनि थुकिरहेको हुनसक्छ, याद गर्नुहोस्।
होइन, यो समाज होइन, उसलाई चाहिँ तपाईँको 4 चोटि चाहिँ घरबेटीले पसल खाली गर भनेर स्थानीय तवरमा छिछि र थुथु गर्ने चाहिँ यावत छन् जुन म होइन।
उहाँको फोन काटिदिनुहोस् सर, धन्यवाद, thank you. तपाईँसँगको बहस निरर्थक, तपाईँसँगको यो बहस निरर्थक, बेकारको, and it is just a waste of time. समयको बर्बादी बाहेक मैले केही पनि देख्न सकिनँ। कोसिस गरेको थिएँ, सामान्य विषय थियो, मिल्नुहोस्, राम्रोसँग कुरा गर्नुहोस्, यो व्यवहार नगर्नुहोस् भनेको थियौँ, सामान्य कुरा थियो, तर यही इगो लिएर जिन्दगी नै बिताउने तपाईँको रहर रहेछ, तपाईँलाई बधाई छ, thank you so much. तर अझै पनि म तपाईँलाई अनुरोध गर्न चाहन्छु, यस्ता झिना मसिना विषयहरूमा अल्झेर यस्तो महत्त्वपूर्ण जीवनलाई खेर नफाल्नुहोस्, मिल्नुहोस्, कुराकानी गर्नुहोस्, सजिलो छ, एक मिनट पनि लाग्दैन, तर पुरै जिन्दगी सिद्ध्याउनतिर लाग्नु भएको छ, जसले कसैलाई पनि आनन्द दिइरहेको छैन, न हामीलाई आनन्द दिएको छ। Thank you so much. यो विषयलाई यहीँ अन्त्य गर्ने अनुमति चाहन्छु। आदरणीय दर्शक महानुभावहरूसँग म क्षमा चाहन्छु, कार्यक्रममा यो बिचमा अलिकति आवेश मैले प्रदर्शन गरेर केही असहज महसुस गर्नुहुने दर्शकहरूप्रति म क्षमा पनि चाहन्छु। यतिखेर स्काइपमा कोही आउनुभएको छ, म स्वागत गर्न चाहन्छु। नमस्कार, स्वागत छ यहाँलाई। हजुर, सुनिरहनु भएको छ, नमस्कार, स्वागत छ तपाईँलाई। उहाँसँगको यो कुराकानी यो सम्पर्क स्थापित हुन सकेन, म क्षमा चाहन्छु, फेरि पनि कोसिस गर्नेछौँ। र दर्शक महानुभावहरूलाई अब म आजको अर्को विषयतर्फ ध्यान आकर्षित गराउन चाहन्छु। हाम्रो महिमा पनि वर्णन गरि नसक्नु र अपरम्पार छ। अघि नै मैले भनिहालेँ, हामी आफू केही बनाउँछौँ, बनाइहाले पनि बनाउँदैनौँ प्रायः त, र बनाइहाले पनि कमिसन खाँदा खाँदा फु गरे पनि ढल्ने खालका संरचनाहरू बनाउँछन्। त्योभन्दा पनि आश्चर्यको कुरा, अर्काले बनाइदिएको संरचना पनि जोगाउन र मेन्टेन गर्न जान्दैनौँ। 2045 सालमा चीन सरकारले बनाइदिएको पोखरा सभागृहको हरिबिजोग छ। देशका कुनै भिभिआइपी र सेलिब्रिटी छैनन् जसले यो सभागृहमा पाइला टेकेका छैनन्। यो त्यही सभागृह हो जसमा भाषण ठोकेर कैयौँ मानिस मन्त्री प्रधानमन्त्री भए, कैयौँ मानिसहरूले नाचेर गाएर र अभिनय गरेर स्टार सुपरस्टार बने। तर एकपटक यो सभागृहको दुर्दशा हेर्नुहोस् र आफ्नो विगत सम्झनुहोस्। हामी यो रिपोर्ट प्रस्तुत गर्दैछौँ।
विक्रम सम्वत 2045 सालमा पोखरा उपत्यका नगर विकास समितिको 16 रोपनी जग्गामा तत्कालीन समयमा चीन सरकारको आर्थिक सहयोगमा पोखरा सभागृह निर्माण भएको थियो। यो सभागृहको हलमा लाखौं राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरका कार्यक्रमहरू भए। तर हिजो आज भने पोखरा लेखनाथ महानगरपालिकाको लापरवाहीको कारण खण्डहर जस्तै बनेको छ यो सभागृह। 1500 क्षमता रहेको यो हलको अवस्था अहिले कवाड खाना जस्तै बनेको छ। हलभित्रका अधिकांश बत्ती बिग्रिएको, टुटी फुटेका छन्। स्टेजमा सजावटका सामान बिग्रिएका छन्। म्युजिक सिस्टमले काम गर्दैन। बाहिरी बनोट सिसाहरू सबै फेर्न पर्ने अवस्थामा रहेको छ। शौचालय प्रयोग गर्न नसकिने अवस्थामा छ। पोखरा मात्रै होइन, 4 नम्बर प्रदेशकै सबैभन्दा ठूलो हलको यस्तो दुर्दशा रहँदा पनि महानगरपालिकाले केही चासो देखाएको छैन। कुनै समयमा स्याहार सुसार र मर्मत सम्भार गर्न 13 जना कर्मचारीहरू खटिने यो सभागृहमा अहिले भने 3 जना मात्रै छन्। व्यावसायिक रूपमा राम्रो रहे तापनि संरक्षणको अभावमा पोखरा सभागृह हलको अवस्था दुःख लाग्दो छ। हललाई मात्र भाडामा दिएर वार्षिक 7 लाखसम्म आम्दानी गरेको इतिहास छ यो सभागृहसँग।
आदरणीय दर्शक महानुभावहरू, यस विषयमा कुरा गर्न हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ कास्कीको लेखनाथ महानगरपालिकाका मेयर मानबहादुर विसी। मेयर साहब, स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
हजुर, भर्खरै भर्खरै मेयर हुनुभएको छ, बधाई दिन पाएको छैन तपाईँलाई, बधाई छ। बधाई साथसाथै जिम्मेवारीका चाङ तपाईँहरू समक्ष छ। त्यसमध्येको यो जुन सभागृह छ, सभागृहको यो दयनीय स्थिति त तपाईँलाई थाहा नै भएको होला। अब के छ योजना, यसलाई कसरी बनाउनुहुन्छ? किनभने यहाँ भाषण ठोकेर धेरै मान्छेहरू ठुल्ठुला नेता बनेका छन्, सायद तपाईँ पनि त्यसमध्ये एक पर्नुहुन्छ होला। पक्कै पनि यहाँ भाषण ठोकेर मजाले ताली पनि लिनुभएको छ, प्रशंसा पनि पाउनुभएको छ होला। यसलाई बनाउने कहिले सर?
होइन, यसलाई अब तपाईँले भनेअनुसार मैले भाषण खोलेर ताली खाएर के अरे म अहिले निर्वाचित भएको नि होइन है। अब मैले
मतलब त्यो ठाउँलाई धेरैले प्रयोग गरेका छन् भन्न खोजेको सर मैले, त्यो ठाउँमा धेरै मानिसहरूले भनेका छन्।
होइन, मेरो स्वभाव अनुसार मान्छे मैले त यसले बेमान गर्दैन, यसले चाहिँ जे बोल्छ त्यो काम कुरा गर्छ र कम्तीमा पनि यसले पोखरालाई सके सपार्छ नत्र बिगार्दैन भन्ने सोचका साथ जुन जनताले मलाई विश्वास गरेका छन् त्यो विश्वासमाथि तुषारपात हुन नदिने गरेर मैले आफूलाई कामलाई अगाडि बढाइरहेको छु।
हजुर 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 सर, हजुर
अर्को कुरो तपाईँले सभागृहको कुरो उठाउनु भयो र सभागृहको कुरो उठाउँदाखेरि हामी आइसकेपछि सभागृहको बारेमा हामीले वास्तवमा चाहिँ गहिरो अध्ययन गरिसकेका छौँ र अब यो सभागृह एकचोटि टेन्डर प्रक्रियामा गएर विधि विधानहरू पुर्याएर अब सामाजिक न्यायको आधारमा अदालतले पनि यसलाई कम्तीमा पनि पोखराको एउटा गौरवको विषयवस्तु भएको कारणले त्यही अनुसारले रहनुपर्छ भन्ने फैसला गरिसकेको आधारमा अब हामीले हिजो त्यो टेन्डर प्रक्रिया पुर्याएर प्राप्त गरेकोलाई चाहिँ हामीले विधिवत रूपमा टुङ्ग्याएर हामीले यसलाई हेर्न लायक बनाउनुपर्छ भनेर हामी अगाडि बढिरहेका छौँ र हामीले यसलाई चाहिँ अब छिटोभन्दा छिटो यसलाई चाहिँ अब हेर्न लायक बनाएर चाहिँ अगाडि बढाउन हाम्रो नगरसभाले पनि बजेट छुट्याइसकेको छ।
हजुर हजुर हजुर।
त्यसो भएर अब यसलाई हामी त्यो ढङ्गले अगाडि लिएर जान खोजिरहेका छौँ।
भनेपछि यसलाई चाँडै नै एउटा राम्रो एउटा सभागृहको रूपमा, एउटा इन्टरनेसनल स्ट्यान्डर्डको सभागृहको रूपमा हेर्न सकिन्छ। अब
इन्टरनेसनल त अब त्यो हाम्रो क्षमता कति हुन्छ आफ्नो ठाउँ छ होइन, तर एउटा चाहिँ पोखरामा एउटा हेर्न लायक महत्त्वपूर्ण ठाउँमा पोखराको एउटा मुटुमै स्थापित भएको राम्रो ठाउँ हो त्यो।
जे होस् राम्रो बनाउनु
र अर्को मित्र राष्ट्र चाइनाले बनाइदिएको एउटा चाहिँ एउटा चिन हो र अहिले भत्ताभुङ्ग लथालिङ्ग भइरहेको व्यक्ति भएको बेला त्यसलाई स्थितिमा ल्याएर हामीले कम्तीमा पनि पोखरामा अन्त एउटा राम्रै सम्मेलन भेला सम्मेलन गर्न पाइने ठाउँ हो भनेर प्रमाणित गर्न हामी छिटै नै 5-6 महिनामा यसलाई चाहिँ त्यो ठाउँमा पुर्याउने कोसिसका साथ हामी अगाडि बढिरहेका छौँ।
हो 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 हजुर हजुर। हस्, यहाँको आज हामीले यो विषयमा त कुरा गऱ्यौँ, अन्य विषयमा अन्य समयमा हामी तपाईँसँग पक्कै पनि कुराकानी गर्नेछौँ र असल काम गर्दै जानुहुनेछ र उदाहरणीय मेयर बन्नुहुनेछ भन्ने कुरामा विश्वस्त हुँदै तपाईँलाई समय र जानकारीको लागि धन्यवाद दिँदै बिदा चाहन्छु। धन्यवाद। र यतिखेर ब्रेकको बेला भएको छ, ब्रेकपछि अन्य विषयहरू लिएर आउनेछौँ। तपाईँ हेरिरहनु भएको छ न्युज 24 टेलिभिजनमा कार्यक्रम सिधा कुरा जनतासँग।
ब्रेकपछि स्वागत छ सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई कार्यक्रम सिधा कुरा जनतासँगमा। आदरणीय दर्शक महानुभावहरू, विविध विषयहरू बाँकी नै छन्। एउटा जानकारी गराउन चाहन्छु, हामीले रिपोर्ट बनाएका थियौँ तर समय अभावले त्यो रिपोर्टलाई अर्को कार्यक्रममा प्रस्तुत गर्छौँ। तर जानकारीका लागि स्वतन्त्र राष्ट्रप्रेमी सचेत नेपाली एकता अभियान कोरिया द्वारा महावीर पुनलाई महावीर पुनको एउटा राष्ट्रिय आविष्कार केन्द्रका लागि उहाँहरूले 13,91,220 रुपियाँ हाम्रा माध्यमबाट हस्तान्तरण गर्नुभएको थियो। न्युज 24 टेलिभिजनका माध्यमबाट उहाँलाई प्रदान गरिएको थियो। त्यसबारेमा हामीले रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यसको विस्तृत रिपोर्ट हामी कार्यक्रममा प्रस्तुत गर्छौँ। हामी उहाँलाई धन्यवाद दिन चाहन्छौँ यो यसका लागि। र हामी आजको अर्को विषयतर्फ लागिरहेका छौँ। हामीले बाढी पीडितका लागि केही गर्न भनी सहयोग सङ्कलन गर्ने कार्य गरिरहेका छौँ। हाम्रा धेरै दर्शकहरूको अनुरोधमा हामी एउटा दीर्घकालीन योजना तयार गरिरहेका छौँ र देखाउँदैछौँ हामीलाई सहयोग गर्ने केही सङ्घ संस्था र व्यक्तिहरू सम्बन्धी विवरण। यदि तपाईँहरूले पनि पैसा पठाउनु भएको छ र तपाईँको नाम आएको छैन भने कृपया हामीलाई सम्पर्क गर्नुहोला। यो रिपोर्ट हेर्नुहोस्।
हामीले जनता बैंकको सहकार्यमा सञ्चालनमा ल्याइएको न्युज 24 जनता बैंक विपत्ति राहत कोषमा रकम सहयोग आउने क्रम जारी छ। युके स्थित फ्यामिली पार्क नेप्लिस परिवार ब्रोसिस र सेन्टी संस्थाबाट छवि माया पुनको संयोजकत्वमा संकलित 3,11,220 रुपियाँ हामीलाई प्राप्त भएको छ। यस्तै बर्मडावासी 29 जना नेपालीहरूले संकलन गरी रामशरण उप्रेती मार्फत 3,00,672 रुपियाँ, थारू कल्याणकारी सभा दक्षिण कोरियाद्वारा 1,05,500 रुपियाँ, स्वतन्त्र राष्ट्रप्रेमी सचेत नेपाली एकता अभियान दक्षिण कोरियाको संयोजकत्वमा एमआरआर कोरिया, दोलखाली समाज कोरिया, नोक्सान नेपाली परिवार बुसान कोरिया, सिन्धु समाज दक्षिण कोरिया, एक हात एक साथ Nepali men's and women room, Nepali youth junction, unit room reloaded र एभरेस्ट एफसी बुसान कोरियाले संकलन गरेको 2,10,200 रुपियाँ हामीलाई प्राप्त भएको छ। यस्तै इजरायलमा कार्यरत पोखराकी शिक्षा अधिकारी शान्ति आचार्य, सिन्धुपाल्चोककी दावा लामा र दोलखाकी निमा थाली शेर्पाले संयुक्त रूपमा 1 लाख रुपियाँ, युएईको अलायन्स सेन्टर जेलमा कार्यरत शेरबहादुर खड्काको पहलमा त्यहाँ स्थित नेपालीहरूले संकलन गरेको 53,115 रुपियाँ, इजरायल पुगेका नेपालीहरूले संकलन गरेर पठाएको 52,000 रुपियाँ, राइजिङ स्टार दक्षिण कोरियामा रहेको नेपालीहरूको संस्थाले फिल्म प्रदर्शन गरेर हरि थपलिया सहितको टिमले संकलन गरेको 50,000 रुपियाँ, मनोकामना आमा समूह कोटेश्वरका महिलाहरूले 30,055 रुपियाँ संकलन गरी हामीलाई हस्तान्तरण गर्नुभएको छ। यस्तै बेलायतको लन्डन बस्दै आउनुभएका धनराज हाङसरुम्बा र मानबहादुर म्याङबोले 26,105 रुपियाँ, मेरफल ग्रुप साउदी अरेबिया रियाद स्थित काम गर्ने नेपाली युवाहरूबाट संकलित 10,180 रुपियाँ दुर्गाराज प्रधानको परिवारले हस्तान्तरण गर्नुभएको छ। यस्तै यसअघि झापाका बाढी पीडितहरूका लागि 2,02,375 रुपियाँ पठाउने अमेरिकाको पेन्सिल्भेनिया राज्यका 43 जना नेपाली तथा भुटानीहरूले संकलन गरेको थप 36,460 रुपियाँ हामीलाई प्राप्त भएको छ। भने हाल अमेरिकामा रहनुभएका पूर्णबहादुर साई ठकुरीले 10,000 रुपियाँ बाढी पीडितको लागि सहयोग गर्नुभएको छ। हाम्रा धेरै दर्शकले विदेशबाट नै हाम्रो खातामा रकम जम्मा गरी भाउचर सहित जानकारी गराउनु भएको छ। भोजपुर सेवा समाज इजरायलका सदस्यहरूबाट संकलित 1,70,000 रुपियाँ हाम्रो खातामा जम्मा भएको छ। इजरायलमा रहेको साहित्यिक चौतारी नेपाल इजरायल शाखाले आफ्ना सदस्यहरूबाट संकलित 62,322 रुपियाँ हामीलाई पठाउनु भएको छ। युएईमा रहेको ग्रीन लाइन ट्राभल ग्रुपले समेत हामीलाई 77,228 रुपियाँ रकम सहयोग गर्नुभएको छ। युएईमा कार्यरत जुमेरा ग्रुप कम्पनीमा तथा अन्य युवाहरूले 64,555 रुपियाँ हामीलाई सहयोग गर्नुभएको छ। यस्तै आयरल्यान्डमा रहनुभएका नेपालीहरूबाट संकलित 43,953 रुपियाँ विमला महर्जनले हामीलाई सहयोग गर्नुभएको छ। यस्तै मेरबहादुर घलेले बाढी पीडितहरूका लागि 40,101 रुपियाँ, मलेसियामा कार्यरत मनोज चौधरी र विनोद भण्डारीले 35,500 रुपियाँ, कतारको मोही हालन देहान कम्पनीमा कार्यरत नेपालीहरूबाट संकलित रकम मुक्ति कुँवरले 33,785 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै मलेसियाको जोरबारूमा कार्यरत नेपालीहरूले 30,832 रुपियाँ, युएसबाट दिनेश अधिकारीले 10,000 रुपियाँ, साङ्गीतिक समूह my mic Nepal समूहका सदस्यहरूले 25,500 रुपियाँ, गोमा उप्रेतीले 10,111 रुपियाँ, सन्तोष भट्ट र सरू भट्टले 5,500 रुपियाँ सहयोग गर्नुभएको छ। यस्तै देवेन्द्र भट्टराईले अस्ट्रेलियाबाट 10,000 रुपियाँ, माया सुब्बाले 10,000 रुपियाँ, कतारमा कार्यरत बलराम सुनवारले 10,151 रुपियाँ, इजरायलमा कार्यरत जानी रोकाले 20,000 रुपियाँ, साउदीको दमाममा कार्यरत नेमन्चन कुमार शाहले 10,000 रुपियाँ, अस्ट्रेलियामा रहनुभएका योगेश थपलिया र रबिन तिवारीले 9,000 रुपियाँ, युएमा रहनुभएका कुमार प्रसाद तिमिल्सिनाले 11,144 रुपियाँ बाढी पीडितको सहयोगार्थ हामीलाई सहयोग प्रदान गर्नुभएको छ। यसबाहेक बैंकमा सिधै डिपोजिट गरेका हाम्रा धेरै दर्शकको नाम कार्यक्रममा समावेश भएको छैन। बाढी पीडितहरूका लागि सहयोग गर्ने सबैको नाम र रकम कार्यक्रममा क्रमशः उल्लेख गरिँदै जानेछ।
आदरणीय दर्शक महानुभावहरू, धेरै नामहरू छुट्न गएका छन् भने हामीलाई क्षमा गर्नुहोला। ती अमाउन्टहरू हाम्रो अकाउन्टमा जम्मा भएका छन्। अब जानकारी गराउन चाहन्छौँ, साउन 26 गते आएको भीषण बाढीले तराईमा धेरै मानिसहरूलाई घरबारविहीन बनायो र हामीलाई पनि एउटा बेग्लै किसिमको जिम्मेवारीको बोध गरायो। टेलिभिजनमा बसेर कराएर मात्र कहाँ पुग्छ र सामाजिक उत्तरदायित्व। पत्रकारिता पनि समाजप्रति उत्तिकै जिम्मेवार हुनुपर्छ जति समाजका अन्य वर्ग छन्। बाढी पीडितका लागि तत्कालको राहतमा धेरै सरकार र धेरै सरकारले धेरै सङ्घ संस्थाहरू सक्रिय भएपछि हामीले बाढी पीडितका लागि दीर्घकालीन योजना बनायौँ। हामीले सप्तरीका बाढी पीडितहरूका बस्ती बनाउन सप्तरीको तिलाटी कोइलाडी वडा नम्बर 4 स्थित मुसहरहरूको एक बस्तीलाई रोजेका छौँ। करिब 30 घर रहेको यो बस्तीका मानिसहरूको आफ्नो जग्गा समेत छैन। मानिस बेरोजगार छन्, शिक्षा स्वास्थ्यको पहुँच छैन। 100 बालबालिका घरबार विहीन भएका छन्। हामी यसतर्फ लाग्दैछौँ। हामी यसको सम्पूर्ण जानकारी आदरणीय दर्शक महानुभावहरूलाई दिन्छौँ भन्दै आजका लागि कार्यक्रमबाट बिदा लिने बेला आइसकेको छ। कार्यक्रम सिधा कुरा जनतासँगका लागि आजको लागि निर्धारित समय यति नै। कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा दशौला जोडेर नमस्ते र बिलामी सानेको।